नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रमलाई हेर्ने हो र सरकारको रवैयालाई हेर्ने हो भने साँच्चीकै भन्ने हो भने हामी मझधारमा बसेर बोल्दाखेरि साँच्चीकै यस्तै हुन्छ राज्य, सत्ता सञ्चालन यस्तै हुन्छ, यो व्यवस्थामा यस्तै हुने हो कि फरक हुन्छ? संसारमा सबैभन्दा उत्कृष्ट व्यवस्था भनेर भनिएको लोकतान्त्रिक व्यवस्था के यस्तै हो? आज म विशेष गरेर शुक्रबार घटेको घटना, विशेष गरेर रासोपा सभापतिलाई प्रहरीले पक्राउ गरेको घटना र त्यसबाट उब्जिएको एउटा पक्षको कुरा र अदालतको आदेश, प्रधानमन्त्रीको बिमस्टेकको सम्मेलनमा समकक्षी भारतीय समकक्षीसँगको भेट, त्यसपछि आएर दिनुभएको अभिव्यक्ति र सुशासन समितिमा गृहमन्त्री रमेश लेखकको रवैया, आज म यिनै पेरिफेरी र कानुन सम्मत हिसाबले अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। हाम्रो कानुन के छ, कानुनमा कहाँनिर छिद्र छ र कुन छिद्रमा पसेर सरकार खेलिराखेको छ अथवा पक्ष विपक्ष खेलिराखेका छन्। आज म सहकारी प्रकरणमा रासोपा सभापतिको थुनाको आदेश, जिल्लाको आदेश उल्टिँदै गर्दाको परिस्थिति र वर्तमान राजनीतिलाई जोडेर विभिन्न खालका प्रश्नहरू गर्नेछु, कानुनी प्रश्न। आज मसँग हुनुहुन्छ पेसाले वरिष्ठ अधिवक्ता, विचारक, पूर्व सांसद, विश्लेषक जगन्नाथ पौडेल। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ, बेसै छ।
कहिले आउनुभयो चितवनबाट?
म हिजो अस्ति आएको।
अस्ति आउनुभयो। जनयात्रा थियो,
ठिकै छ, त्यस्तो खास।
उनीहरूले गर्ने कुरा गर्छन् होइन? म तपाईँलाई आज विशेष गरेर कानुनकै कुरा, तपाईँले धेरै विद्यार्थी पनि उत्पादन गर्नुभयो, धेरैलाई पढाउनु भयो पनि, तपाईँका विद्यार्थीहरू न्यायाधीश पनि बनेका छन्, प्रधान न्यायाधीशसम्म पनि पुगे, सबै चिज भएको छ,
अहिलेको बालवाला प्रधान न्यायाधीश पनि हाम्रो विद्यार्थी।
तपाईँकै विद्यार्थी हो। अब भनेपछि वर्तमान राजनीतिलाई जोडेर आज म कानुनका कुरा गर्छु। पहिलो कुरा, न्यायाधीशले निर्णय गर्दा अथवा आदेश सुनाउँदा अथवा फैसला सुनाउँदा के आधारमा सुनाउँछ?
नारायणजी, अब अदालतले, न्यायाधीशले त कानुन समातेरै निर्णय गर्ने हो, फैसला गर्ने हो। तपाईँले अहिले पृष्ठभूमिमा बताउनु भयो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको यो पछिल्लो गिरफ्तारी नै भन्ने कुरा आयो होइन। यो कति औचित्यपूर्ण छ, यो कति न्यायोचित छ, यो कति स्वाभाविक छ भन्ने कुरा मलाई लाग्छ तपाईँको प्रश्नको मूल सार हो। मलाई लाग्छ अब यो जिल्ला अदालतले धरोटीमा छोडेको थियो, रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा छोडेको थियो होइन। अब जिल्ला अदालतले गरेको आदेश उप बेरितको आदेश भनेर उच्च अदालतमा चाहिँ सरकारी पक्ष गयो, उच्च अदालतमा गयो। उच्च अदालतले चाहिँ नि निर्णय गर्दाखेरि जिल्ला अदालतको आदेश चाहिँ रित पुगेको भएन भन्ने खालको जिल्ला अदालतको आदेशलाई खण्डन गर्दाखेरि होइन, तत्काल प्राप्त प्रमाणबाट निर्दोष हो भन्ने कुरा पुष्टि नभए हुनाले भन्ने वाक्यांशलाई समातेर त्यसो भएदेखि त यो जुन आदेश हो त्यो आदेश र आदेश गर्दाखेरिको शब्दावलीको बिचमा चाहिँ तालमेल मिलेन भन्ने आधारमा उच्च अदालत बुटवल बेन्चले निर्णय गर्यो। अब त्यो निर्णय गरेको बारेमा चाहिँ त्यसको अन्तर्वस्तुमा अहिले गइरहनु परेन।
परेन, निर्णय गर्यो न्यायाधीशले, निर्णय गरे, त्यतातिर नजाउँ।
निर्णय गर्यो त्यसमा त निर्णय भइसकेपछि त्यो निर्णयलाई चुनौती दिनका निमित्त फेरि सर्वोच्च अदालतको ढोका खुला छ, त्यसमा चाहिँ रविजीको पक्ष जाला होइन।
अब त्यसपछि निर्णय भइसकेपछि
तर मूल कुरा के छ भनेदेखि अदालतको आदेश हुनु एउटा कुरा छ, न्यायका लागि चाहिँ नि के छ भने न्याय हुनु मात्र पर्याप्त छैन, त्यो न्यायका लागि चाहिँ नि प्रक्रियागत तादाम्यता भन्छ नि, प्रक्रियागत कुरा पनि उति नै महत्त्वपूर्ण हुन्छ। जस्तो अदालतले शुक्रबार लेट आदेश गर्यो, शुक्रबार अफिस टाइम सिद्धिएको छ, त्यो आदेश शुक्रबारको आदेश सोमबार मात्रै प्रतिवादी कहाँ त्यो जाने हो।
गर्यो,
अर्थात् उसलाई सुरु अदालतले गरेको आदेश बदर गरेको कुरा चाहिँ सोमबार कार्यान्वयनमा जाने हो। त्यो जानका निमित्त चाहिँ के हुन्छ भने अदालतबाट आदेश तयार हुनु पर्यो, त्यो आदेश चाहिँ नि तपाईँको जिल्ला अदालतमा जानु पर्यो, जिल्ला अदालतले चाहिँ नि रीतपूर्वक प्रशासनलाई लगाएर प्रहरीलाई लगाएर अनि चाहिँ नि तपाईँको प्रतिवादी कहाँ त्यो जाने हो। अब यहाँ के भयो भनेदेखि चाहिँ नि अदालतले आदेश गरेको छ, अदालतको आदेश ले वैधानिकता पाउनुभन्दा अगाडि नै, त्यसलाई लिपिबद्ध गर्नुभन्दा अगाडि नै, त्यसलाई प्रक्रियागत हिसाबले जिल्ला अदालतमा जानुभन्दा अगाडि नै, यो त जिल्ला अदालत मार्फत आउने हो नि, प्रहरी सिधै आउने होइन, प्रहरी सिधै आउने होइन एउटा कुरा।
ओ
अर्को कुरा नारायणजी तपाईँले जोड्न खोजेको विषय के छ भने सामान्यत सूर्यास्तपछि चाहिँ कसैको घरमा प्रहरी जाँदैन, जान हुन्न।
प्रहरी जाँदैन।
त्यो एउटा चाहिँ के छ भने हाम्रो लिबर्टीका हिसाबले, स्वतन्त्रताका हिसाबले, स्वतन्त्र न्यायपालिकाको हिसाबले र व्यक्तिको हाम्रो चाहिँ नि नेपालको संविधानले हाम्रो स्वतन्त्रताको अधिकारको ग्यारेन्टी गरेको छ नि त धारा 20 ले, होइन? उसको स्वतन्त्रतामाथि असर पर्ने गरिकन, होइन, उसको व्यक्तिगत सुख र शान्तिमाथि खलल पुर्याउने गरिकन, होइन, बेरितको काम कारवाही गर्नु उचित हुँदैन। म एउटा स्वतन्त्र व्यक्तिका हिसाबले न्यायको क्षेत्रमा धेरै वर्ष काम गरियो, हामीलाई यस्तो अनुभव छैन, होइन? र के छ भनेदेखि सूर्यास्त भइसकेपछि त्यो पनि रीतिपूर्वकको आदेश चाहिँ नि पुग्नुपर्ने ठाउँमा नपुगिकन जिल्ला अदालतबाट चाहिँ त्यो फरवर्ड हुनुपर्ने त्यो नभइकन सिधै प्रहरीले लिएर जाने, त्यहीँ चाहिँ नि तपाईँको उ गरेर आरोपलाई चाहिँ नि प्रमाणित गर्ने जस्तो शैलीमा प्रशासनलाई समेत लिएर गएर रातको समयमा जे गर्यो त्यो कुरा चाहिँ न्यायोचित छैन। एउटा यो
अब त्यसो भए यो 73 नम्बरको जुन सुनवाई छ नि, यो भने कस्तो हो, के हुन्छ यसको प्रक्रिया? र तपाईँले भन्नुभयो नि सूर्यास्त भइसकेपछि र शुक्रबारको समय जुन सरकारी समय छ त्यो घर्किसकेपछि त्यो समय प्लस शनिबार आज पनि बिदा छ, हामी आज कुरा गर्दै गर्दाखेरि भनेको जसरी प्रहरी प्रशासन गयो र जसरी प्रहरीका केही व्यक्तिले जुन अभिव्यक्ति दिए र जसरी त्यहाँ उहाँलाई पक्राउ पुर्जी थमाइयो र जसरी त्यहाँको तपाईँले भन्नु जुन प्रक्रिया छ, मैले प्रक्रियाको मात्रै कानुनी प्रक्रिया के हुन्छ, हतार किन भयो र त्यो किन गरियो, 73 के हो?
त्यसको इन्टेन्सन खराब छ। सुन्नुहोस्, पहिला कुरा सरकारको रवि लामिछानेका प्रति सरकार प्रष्ट छैन, सकारात्मक छैन, सरकार निरन्तर उसका पछाडि लागेको छ भन्ने कुरा त देखिन्छ, व्यवहारमै देखिन्छ। नभए मैले वकालत गरेको लामो मेरो अनुभवमा एउटै व्यक्तिका विरुद्धमा एकैपटक चारवटा पाँचवटा अदालतमा मुद्दा दायर हुने अनि त्यसमा चाहिँ दौडादौड गरेर त्यो अभियुक्तलाई भनौँ आज एउटा अदालतमा, भोलि अर्को अदालतमा, आज एउटा जिल्लामा, भोलि अर्को जिल्लामा, पर्सि अर्को जिल्लामा गरेर व्यक्तिका विरुद्ध लक्षित काम कारवाही भएको मलाई अनुभव छैन। अहिले चाहिँ जे भइराखेको छ, तपाईँले अघि नै भन्नुभयो, सरकार यदि व्यक्तिको पछाडि लागेर हिँड्दैन थियो भने अदालतले आदेश गरेको थियो, त्यसको प्रक्रिया थियो। अदालतको आदेश चाहिँ नि तपाईँको जिल्ला अदालतमा, उच्च अदालतबाट सिधै आउने त होइन नि, उच्च अदालतबाट जिल्ला अदालतमा जाने हो। जिल्ला अदालतले चाहिँ नि तपाईँको सम्बन्धित प्रहरीलाई पठाउने हो, प्रहरीले चाहिँ नि रीतिपूर्वक मलाई लाग्छ त्यो सोमबार मङ्गलबार चाहिँ नि यहाँ आउनुपर्ने थियो। अर्को कुरा के छ भने रवि लामिछाने भागेर जाने मान्छे होइन भन्ने कुरा त ऊ अदालतले धरोटीमा छोड्दाखेरि ऊ निष्फिक्री भनौँ न, उसले भन्या बेलामा उपस्थित भएर होइन, पोखराले एउटा निर्णय गर्यो, कास्की जिल्ला अदालतले निर्णय गर्यो, काठमाडौँले चाहिँ नि उसलाई आउनुहोस् भनेर भन्यो। काठमाडौँले माग गरे बेलामा चाहिँ रवि लामिछाने काठमाडौँमा गएर उनले बयान दिए, काठमाडौँमा गएर उनको बहस भइरहेको भयो। त्यस्तै बुटवलमा भयो, होइन, त्यस्तै भरतपुरमा भयो होइन।
त्यही चितवनमा भयो।
भनेपछि त्यो मान्छे भाग्ने मान्छे होइन भन्ने त प्रश्न छ नि। जब मान्छे भाग्ने, त्यो मान्छे भाग्दैन, उसले भाग्ने उसको काम कारबाहीबाट पनि देखिँदैन भने अनि यसरी चाहिँ नि आतङ्कित हुने हिसाबले उसलाई चाहिँ नि धरपकड किन गर्नु पर्यो? यो लोकतान्त्रिक छैन मेरो भनाइ। यो एउटा लोकतान्त्रिक गभर्मेन्टले आफूलाई लोकतन्त्रको आवरणमा हामीले यो गऱ्यौँ भनेर जस्टिफाई गर्न सक्ने, त्यसको औचित्य पुष्टि गर्न सक्ने स्थिति म देख्दिनँ। यद्यपि रवि लामिछानेलाई अदालतले आदेश गरेको थियो, उनी जेल जानुपर्ने कुरा छ, उनी जेल जालान्, त्यसको अगाडिको कानुनी प्रक्रिया जे हुने हो त्यो होला। अब अदालतले आदेश गर्दाखेरि चाहिँ नि मलाई लाग्छ बुटवलको जिल्ला अदालतले जे आदेश गर्यो त्यो आदेशमा चाहिँ पुनरावेदन अदालतले, उच्च अदालतले भनौँ होइन, उच्च अदालतले चाहिँ नि के कुरामा चाहिँ उसको ऊ सन्तुष्ट हुन सकेन भने होइन, अब उनको बयान, छवि बन्जाडेको बयान, उनको बयान, उनी आफै सञ्चालक भएको, उनी आफै चाहिँ नि त्यहाँको चाहिँ नि बोर्ड अफ डाइरेक्टर पनि भएको, सेयर होल्डर पनि भएको हुनाले उनले दिएको बयान, इन्कारी बयानमाथि भर पर्न सकिएन भनेको छ होइन। त्यो एउटा अदालतको न्यायाधीशको अनुभवको हिसाबले उनले चाहिँ नि उनलाई लाग्यो त्यो उनले गरे होइन। त्यो यद्यपि त्यसमाथि प्रश्न उठाउने ठाउँ छ, सुप्रिम कोर्टमा त्यो कुरा चाहिँ नि गम्भीर रूपमा उठ्ला। मलाई चाहिँ नि के छ, मलाई लागेको कि मेरो अनुभवको हिसाबले के छ भने नर्मल्ली यस्ता केसमा जिल्ला अदालतले चाहिँ नि कसैलाई धरोटीमा छोड्ने आदेश दिएको छ भने पुनरावेदन अदालतले चाहिँ नि लगेर फेरि थुन्ने, यो थुन्ने भनेको चाहिँ के हो भने यो अलि एग्रेसिभ, अलि आक्रामक, अलि चाहिँ नि नेगेटिभ सेन्समा यसलाई लिइन्छ होइन। कुनै व्यक्तिको लिबर्टीमाथि चाहिँ नि अङ्कुश लगाउने भनेर भन्ने कुरा धेरैपल्ट सोचेर गर्नुपर्ने हुन्छ।
ए तर कानुनी भाषामा हेर्दाखेरि त सर यसलाई म फेरि एकपक्षीय रूपमा जान चाहेको छैन। जिल्लाले आदेश गर्यो, जिल्लामा एउटा न्यायाधीश हुन्छ। उच्चले आदेश गरेको जुन आदेश छ त्यहाँ त दुईटा न्यायाधीश छ।
दुईटा न्यायाधीश छन्।
एकजनाको दिमागले नभेटेर दुईजनाको दिमागले त सही निर्णय गर्छ नि, हाम्रो कानुनी मान्यता त्यही होला नि।
एक्ज्याक्टली
भनेको अब पहिलोले गरेको चिज प्राय गरी हुँदैन, सुसदै सुरु सदरै हुन्छ भन्नु र यो चाहिँ अलिकता एग्रेसिभली लाग्यो भन्नेमा त त्यसमा तात्विक भिन्नता छ र
यस्तो छ। त्यो किन के छ भनेदेखि पहिला यो पुनरावेदनमा किन गयो भनौँ न, या बेरिदको आदेश भयो भनेर उच्च अदालतमा चाहिँ निवेदन दिने कसको इन्ट्रेस्टमा भयो हो?
73मा किन गयो भन्ने हो।
त्यो चाहिँ नि त के भयो भने त्यो त सरकारको इन्ट्रेस्टको कुरा भयो होइन। सरकारी वकिल जाने भने चाहिँ सरकारको इन्ट्रेस्टको कुरा भयो। यो नगएको भए पनि तारिकमा बसेर उसले पूर्वपक्षमा काम कारबाही गर्न सक्ने अवस्था थियो। तारिकमा बसेर चाहिँ आफ्नो पक्षलाई चाहिँ आफूले प्रतिवाद गर्ने अवसर थियो। त्यो कुनै नराम्रो कुरा थिएन, त्यसले ऊ भागेर जाने कुरा पनि थिएन। सरकारले चाहेको चाहिँ नि तपाईँको परिणाम दिनका निमित्त अदालतहरू सक्षम छैनन् भन्ने हुन्थ्यो, जिल्ला अदालतले त्यो गर्न सक्थ्यो। यहाँ के भयो भने उसलाई बाहिर राखेर चाहिँ स्वतन्त्रतापूर्वक उन्मुक्ति दिँदाखेरि चाहिँ सरकारले थ्रेट सम्झ्यो, उसले उच्च अदालतमा चाहिँ निवेदन दियो, बेरिदको आदेश भनेर चाहिँ निवेदन दियो। उच्च अदालतले चाहिँ तपाईँले अघि भनिहाल्नुभयो डिभिजन बेन्चले चाहिँ यो निर्णय गर्यो। डिभिजन बेन्चले निर्णय गर्दाखेरि पनि 1-1 करोड रुपियाँ धरोटी राखेर त्यो मान्छे सामाजिक हिसाबले, राजनीतिक हिसाबले एउटा पार्टीको सभापति हो होइन, त्यस्ता हजारौँ सहकारीका चाहिँ काण्डहरू छन् अहिलेकै समकालीन राजनीतिमा होइन। हाकाहाकी चाहिँ तपाईँको सञ्चालक भएका व्यक्तिलाई पूर्वपक्षमा लगेर नथुनेर होइन, उही दिन चाहिँ बयान, उही दिन हाजिरी, उही दिन बयान, उही दिन चाहिँ छुटाउने काम भएको छ भने कानुनको असमान प्रयोग भएको यो अवस्था पनि त अदालतले देखेको छ नि त।
अब त्यसो भए
त्यस कारणले चाहिँ के छ भने मैले यसमा अलिकति आग्रहको कुरा म यस कारणले बताइरहेको छु कि रातको समयमा चाहिँ नि अहिले झम्टेर चाहिँ नि एउटा व्यक्तिलाई, एउटा चाहिँ नि तपाईँको पार्टीको सभापतिलाई, दुई दुईपल्ट जनताले चाहिँ निर्वाचित गरेर पठाएको व्यक्तिलाई यसरी धरपकड गर्नुपर्ने कुरा राज्यको स्वार्थमा थियो या केही व्यक्तिको भनेर भन्ने प्रश्न जुन उठिरहेको छ, मलाई लाग्छ त्यो चाहिँ नि राज्यको लोक कल्याणकारी चाहिँ नि व्यवस्थाको भन्दा पनि यहाँ उसलाई, उसको शक्तिलाई वा उसको जुन रफ्तारमा ऊ अगाडि बढिराखेको छ त्यसलाई नियन्त्रण गर्ने अभिप्रायले भएको हो भन्ने मलाई लाग्छ।
अब त्यसो भए एउटा तपाईँ ठ्याक्कै त्यो भन्दै गर्दाखेरि आम जनमानसमा रवि लामिछाने बीचमा एकदम गोप्य रूपमा आनन्दले बसे, केही अभिव्यक्ति दिएनन्, मेरो समय आउँछ भने। अस्ति पार्टी प्रवेश गरे, जिम्मेवारी सम्हाले। जिम्मेवारी सम्हाल्दै गर्दा उनले भनेका दुईटा चिज यति यति भयो। एउटा तपाईँले अघि भने जस्तो एउटा व्यक्तिलाई चार ठाउँमा एकै दिन कसरी जान सक्छ तपाईँ आफै बुझ्नुहोस् भनेर उहाँले बोल्नुभयो 5 ठाउँमा।
5 ठाउँमा।
त्यसपछि अर्को कुरा, मैले यहाँ सबै कुरा गर्दिनँ, चितवनमा शनिबारको दिन सभा छ, हाम्रो जनयात्रा सुरु हुँदैछ, मैले चितवनका जनतालाई गएर भन्नुपर्नेछ के हो वास्तविकता, त्यो बेला म मुख खोल्छु भनेर उनी बसेको अवस्था थियो। र शुक्रबारको दिन त्यो निर्णय आइसकेपछि भनेको तपाईँले भने जस्तो समय घर्किसकेको थियो, सूर्यास्त भइसकेको थियो र शनिबारको प्रोग्राम थियो।
यो कुनै फौजदारी अपराध, गम्भीर अपराध पनि होइन नि।
पर्खनुहोस् न, अब यो सबै हेर्दाखेरि कानुनी हिसाबले तपाईँले प्रक्रियागत रूपमा सरकार चुक्यो भनेर भनिराख्नु भएको छ। भनेको सरकार प्रक्रियागत रूपमा चुक्यो कि रविसँग डराएर हतार हतारमा पक्रियो?
अब रविसँग डरायो भनेर मैले त्यसरी भन्न परेन। आम मान्छेले के भनेका छन् भने शनिबारको आमसभामा उसलाई उपस्थित हुन नदिने एउटै उपाय के छ भने उसलाई पक्रिने। उसलाई पक्रिने अरू कुनै कारण र आधार त छैन। आधार भनेको के हो भनेदेखि शुक्रबारै आदेश गर्यो बुटवल उच्च अदालतले। उच्च अदालतको आदेशलाई समातेर पक्रिने बाहेक अर्को कुरा भएन। त्यसो भएको हुनाले उनीहरूले चाहिँ यो बाटो अवलम्बन गरे, जुन कुरा डेमोक्रेटिक होइन, जुन कुरा लोक कल्याणकारी राज्यकोले गर्न सुहाउँदैन, प्रक्रियागत हिसाबले पनि यो मिल्दैन। उच्च अदालतको आदेशलाई प्रहरीले लिएर गएर चाहिँ पक्रिने होइन। उच्च अदालतको आदेश जानुपर्छ जिल्ला अदालतमा। जिल्ला अदालतले चाहिँ नि उच्च अदालतको यो मितिको यो निर्णय अनुसार होइन यो थुनामा रहेर चाहिँ पूर्वपक्षको निमित्त थुनामा जानुपर्ने निर्णय भएको हुनाले भनेर अनि त्यसपछि चाहिँ नि तपाईँको प्रशासनलाई गुहार्ने र प्रयोग गर्ने भन्ने हो।
अब त्यसो भए जुन
त्यसो भएको हुनाले डेमोक्रेसी भने चाहिँ नि यो तपाईँको कानुनको कुरा मात्रै होइन, यो प्रक्रियाको कुरा पनि हो।
हो यो
प्रक्रियाको उल्लङ्घन हुनु भनेको पनि डेमोक्रेटिक भ्यालुजमाथि चाहिँ कुनै न कुनै प्रकारले आक्रमण भएको मानिन्छ।
अब त्यसो भए मैले तपाईँलाई अब जस्तै यो डेमोक्रेटिक प्रजातन्त्रमा लोकतन्त्रमा विश्वास गर्ने पार्टी अहिले सरकारमा छ, त्यो पनि गृह मन्त्रालय सम्हालेर बसेको व्यक्ति छ। मैले तपाईँलाई अलिकता, तपाईँ पनि अलिकता त्यो बुझ्नुहुन्छ, मैले 2034 साल कार्तिक 23 गते अहिले यो सत्तामा बस्ने नेपाली कङ्ग्रेसको नेताहरूलाई प्राय गरी बीपीको कुरा गर्नुहुन्छ, हामी पनि धेरै सम्मान गर्छौँ। मैले प्रश्न कहाँनिर गर्न खोजेको भने 2034 साल कार्तिक 23 गते बीपी कोइराला क्यान्सरको उपचार गराउन उनी थुनामा हुँदाहुँदै अदालतको आदेश लिएर म पछि फेरि आउँछु है भनेर गएको व्यक्तिलाई 2034 साल कार्तिक 23 गते काठमाडौँ विमानस्थलमा विमानस्थलभित्रै प्रहरी छिरेर उसलाई अदालतमा हाजिर गराएको प्रसङ्गलाई अलिकता जोड्न चाहे। त्यो र यसमा केही डिफरेन्स छ?
अब यस्तो छ, तपाईँले बीपी कोइरालाको कुरा गर्नुभयो। बीपी कोइरालाको 2034 साल जेठबाट उहाँको बयान सुरु भएको हो सिंहदरबार पुतली बगैँचामा है। उहाँका विरुद्धमा 7-7वटा मुद्दाहरू थिए र हरेक मुद्दामा बीपी कोइरालालाई फाँसीको सजाय हुन सक्ने कुरा थियो होइन। उहाँमाथि राष्ट्र विप्लवको कुरा पनि थियो, ज्यान मुद्दा पनि थियो, बम आक्रमणको कुरा पनि थियो, धेरै कुराहरू थिए। प्रत्येक मुद्दामा चाहिँ उहाँलाई त्यति धेरै सकस हुने खालको चाहिँ नि आरोप थियो। त्यसका बावजुद उहाँलाई उपचार गर्न आवश्यक छ भन्ने भएको हुनाले अदालतमा बयान गर्ने व्यक्ति अदालतमा उपस्थित भएर कारबाही सुरु हुँदा हुँदै उहाँलाई चाहिँ नि तपाईँ उपचारका निमित्त, उपचारार्थका निमित्त पठाइयो।
उहाँ ढल्नुभयो, त्यसपछि पठाइयो अमेरिका।
उहाँ उपचार गरेर आउनुभयो। उहाँलाई अमेरिकामा फर्किँदाखेरि चाहिँ रोकिनका निमित्त आग्रह पनि गरेका थिए मान्छेले, होइन म अदालतमा उपस्थित हुनुपर्दछ, म माथि आरोप छ, म बस्न सक्दिनँ भनेर उहाँ आफैले होइन डिक्लेयर गरेर आएको मान्छे होइन। म के त्यो मानेमा म चाहिँ के मान्छु भनेदेखि अहिलेको यो काम कारबाहीभन्दा त्यो चाहिँ तुलनात्मक हिसाबले लिबरल हो भन्ने ठान्छु म। यद्यपि त्यति बेला चाहिँ नि तपाईँको पञ्चायतको एकदलीय शासन थियो, राजाको हुकुम थियो होइन, प्रचलित कानुनमा वाक स्वतन्त्रताको कुरा थिएन, पर्सनल फ्रिडमको कुरा, स्वतन्त्रताको कुरा पनि थिएन। केही नहुँदा नहुँदै पनि बीपी कोइरालाको राजनीतिक उनको इतिहासको कारणले, उनले देशको लागि गरेको योगदानका कारणले भिन्न मत राख्ने भए पनि राजाकै विरुद्धमा चाहिँ बम हानेको व्यक्ति भनेर चाहिँ उहाँलाई त्यसरी लक्षित गरेर मुद्दा चलाए पनि उसको जीवन रक्षाको निमित्त काम गर्ने, उसको स्वतन्त्रताको रक्षा गर्नुपर्दछ भन्ने कुरामा चाहिँ त्यो त्यति बेलाको शासनको जुन शैली छ त्यसलाई हामीले चाहिँ नि आजको भन्दा आज त हामीले लोकतान्त्रिक गणतन्त्र भनिराखेका छौँ। अहिले हाम्रो संविधानमा चाहिँ 30-31वटा मौलिक अधिकारहरू छन्। त्यो मौलिक अधिकारमा चाहिँ नि यो स्वतन्त्रताको अधिकारलाई सबैभन्दा ठुलो महत्त्व दिएको छ। यस्तो खालको संविधानको व्यवस्था हुँदाहुँदै पनि आजको सरकारले यस प्रकारले चाहिँ यो दमन गर्ने टाइपको कुरा हो नि त गर्नु, र त्यति बेलाको सरकारले दमनकारी सरकार भनेर भनेको सरकारले चाहिँ त्यो उदारता देखाउनुको बिचमा चाहिँ अन्तर के छ भने त्यो निरङ्कुश भए पनि त्यसभित्र केही सदाशयता थियो, केही चाहिँ ह्युमन राइट्सका प्रति, इन्डिभिजुअल फ्रिडमका प्रति केही सम्मान देखियो।
लोक त लोक
अहिले चाहिँ नि के भयो भने सकिन्छ भने दमन गर्ने भन्ने कुरा देखियो। त्यो त तपाईँको अस्ति 15 गतेको चाहिँ नि यो कोटेश्वर घटनामा पनि त देखियो नि त। कोटेश्वर घटनामा अब म चाहिँ नि हेर्नुहोस्, यो देशमा राजा फिर्ता हुन्छन्, राजा फिर्ता हुनु ठिक हो भनेर भन्ने कुरा म मान्दिनँ। सैद्धान्तिक हिसाबले त्यो मलाई उचित पनि लाग्दैन। फेरि राजतन्त्र आफ्नै कारणले राजतन्त्र पतन भएको भन्ने पनि लाग्छ।
अब
त्यसका बावजुद चाहिँ नि अस्ति त्यहाँ जसरी गोली चल्यो होइन, मान्छेहरूले भने तपाईँको होइन,
त्यसमा म आउँछु सर, म पहिला यो विषय मात्रै। 73 नम्बर मैले त्यो जुन 34 सालको कुरा गरेँ बीपीको प्रसङ्ग, बीपीलाई यस फेरि घटना घट्यो कि भनेर जुन किसिमको प्रक्रिया तपाईँले भन्नुभयो त्यहाँनिर अलिकता सदा सहायता देखायो। 73 नम्बरको सुनवाईका क्रममा तल्लो अदालतको आदेश बेरितको ठहर भएको अवस्थामा कि त प्रतिवादी आफै सरेन्डर गरेर थुनामा बस्न सक्छन् कि त तल्लो अदालतमा रुजु हाजिरमा उपस्थित हुँदा अदालतले न्यायिक थुनामा पठाउँछ। हाजिर हुन जाँदाखेरि जिल्ला अदालतमा हाजिर हुन जाँदाखेरि भनिसकेपछि सुरु अदालतमा आफै हाजिर भएर न्यायिक कार्यमा सहयोग गरेको व्यक्तिलाई 73 नम्बरको आदेश पश्चात रातको समयमा जरुरी पक्राउ पूर्जी थमाएर पक्राउ गर्नु भनेको फौजदारी प्रशासनको खिल्ली उडाउनु हो कि होइन? म गलत छु भने गलत भनिदिनुहोस् है सर।
बिल्कुल बिल्कुल मैले त्यही भन्दैछु, फौजदारी न्यायको सिद्धान्तका खिलाफमा पनि भयो। मैले अगाडि पनि यो कुरालाई क्लियर गरेँ, के भने भनेदेखि तपाईँको हाम्रो कानुनी व्यवस्था अन्तर्गत एउटा अदालतले एउटा निर्णय गर्यो, त्यो निर्णय उल्टियो। त्यो निर्णय उल्टियो भने त्यो अदालत चाहिँ नि प्रारम्भिक अदालत हो होइन, त्यहीँबाट तपाईँको प्रक्रिया अगाडि बढ्ने हो। उच्च अदालतले गरेको त के हो भने तल्लो अदालतको आदेशलाई बदर गरिदिया हो, बेरितको ठहर गरेको हो।
बेरितको ठहर गरे हो।
उच्च अदालतले त्यो बेरितको ठहर गरिसकेपछि त्यो आदेश उच्च अदालतबाट जानुपर्ने पहिला जिल्ला अदालतमै हो, जिल्ला अदालतले अनि अभियुक्तलाई दिने हो। अर्थात् त्यो सूचना पाएपछि हिजो भागेको मान्छे त्यो नभागेको मान्छे हो, हिजो अदालतमा हाजिर भएको मान्छे हो, त्यो उपस्थित हुन्छ, त्यो उपस्थित त्यसलाई गराउनु पर्दछ, 24 घन्टाभित्र उपस्थित हुनु भन्न सक्थ्यो जिल्ला अदालतले होइन। जिल्ला अदालतले चाहिँ आदेश दिँदाखेरि उपस्थित भएन भनेदेखि अनि त्यसपछि प्रशासनिक तरिकाबाट जान सक्थ्यो। मैले भन्न खोजेको त्यही प्रक्रियागत त्रुटि भयो, त्यही चाहिँ नि तपाईँको ह्युमन राइट्सको उल्लङ्घन भयो, त्यही चाहिँ नि रातको समयमा गएर चाहिँ घरभित्र अर्काको घरमा अर्काको चाहिँ सुख शान्तिलाई खलबल्याउने गरिकन। र फेरि अर्को कुरा के छ भने उसलाई मनोवैज्ञानिक रूपबाट दबाब दिनका निम्ति तपाईँलाई थाहा छ, चितवनबाट चाहिँ पोखरामा बयान गर्न लिएर जाँदाखेरि मध्यरातमा उठाएर लिएर गएको विषयले चाहिँ कत्रो ठुलो एउटा बहसको आमन्त्रण गर्यो, कति ठुलो विवादमा सरकार पर्यो। त्यही विवादमा पर्ने कुराको पुनरावृत्ति अस्ति गर्यो। र यो गरेको कुरा के भयो भन्दाखेरि चाहिँ कानुन सम्मत भएन, प्रक्रिया सम्मत भएन र 73 नम्बरले निर्देशित गरे बमोजिमको बाटोबाट यो नगएर यो चाहिँ के गर्यो भनेदेखि प्रशासनिक हिसाबले चाहिँ हस्तक्षेप गरेर गर्यो।
अब त्यसो भए त्यहाँको बुढा नीलकण्ठमा पक्राउ गर्दै गर्दाको दुईटा दृश्य अहिले निकै चर्चामा छ। अन्तिम इच्छा के छ भनेर डिएसपी साहबले सोध्नु भएछ। अन्तिम इच्छा हो, अन्तिम इच्छा भनेको त फाँसी दिन लागेको व्यक्तिलाई सोधिन्छ।
सोधिन्छ।
कानुनी रूपमा कानुनी हिसाबले गएको व्यक्ति, कानुन मानेको व्यक्तिले, त्यो पनि सरकारी व्यक्तिले त्यो बोल्नु एउटा पाटो भयो। र गएर जुन पक्राउ पूर्जी त आउनु पर्यो नि, पक्राउ पूर्जी त्यहीँ गएर लेखिएको अवस्था छ।
सबैले त्यहाँ चर्चा गरेका छन्। पक्राउ पुर्जी पनि त्यस्तो हुन्छ र त्यहीँ गएर लेख्ने हुन्छ र हाम्रो त यही हो भनेको कानुनले त्यो निर्दिष्ट गरेको छ।
त्यो जबरजस्ती हो, त्यो जबरजस्ती हो। त्यसमा हामीले किन धेरै लामो बहस गर्ने। मलाई के लाग्छ भने त्यो पनि आपत्तिजनक कुरा हो जुन तपाईँले भन्नुभयो नि, मैले पनि मिडियामा पढेँ सारा कुराहरू हो, तपाईँको अन्तिम इच्छा भनेर भन्ने त्यो एउटा अनकल्चर्ड, एउटा चाहिँ नि के हो भनेदेखि अधिकृत हुने ल्याकत नभएको व्यक्तिले बोल्ने कुरा हो, त्यो असभ्य तरिका हो, नम्बर एक। नम्बर दुई, जे शब्दावली प्रयोग गरेको छ त्यो चाहिँ तपाईँले भने जस्तो अन्तिम इच्छा भनेको चाहिँ मान्छेलाई फाँसीमा झुन्ड्याउन तयार भएको छ, अब त्यसपछि उसको लाइफ छैन भन्ने भए हुनाले अन्तिम भने हो। अन्तिम भने बियोन्ड, त्योभन्दा अगाडि केही पनि छैन, शून्य छ भन्ने हिसाबले चाहिँ त्यो फ्रेज जुन त्यो शब्दावली छ, त्यो वाक्य छ, त्यो प्रयोग हुन्छ। त्यो पनि आपत्तिजनक कुरा छ। त्यसले उसलाई अभियुक्तलाई भनौँ, अहिलेको चाहिँ नि त प्रतिवादीलाई रवि लामिछानेलाई आतङ्कित गर्छ। त्यसले उसलाई चाहिँ नि डिमोरलाइज गर्नका निमित्त होइन, उसलाई चाहिँ नि यो सरकारले दमन गरेको भन्ने कुराको अनुभूति गराउनका निमित्त त्यो गरिएको भन्ने चाहिँ अर्थमा त्यो हुन्छ। अब त्यसको चाहिँ पछि मैले यिनीहरूले हामीले यो हिसाबले भन्न खोजे होइन भन्ने खालको करेक्सन गर्न खोजे जस्तो मैले माने, तर त्यो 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 भन्नु नै आपत्तिजनक कुरा छ। किनभने यो क्रिमिनल केसै होइन यो, फेरि हामी कहाँ फाँसीको सजाय हुने व्यवस्थै छैन संवैधानिक हिसाबले नै। त्यस कारणले गर्दाखेरि बेमौसमको र असान्दर्भिक कुरा उसले गरे हो र चाहिँ नि बेमौसमको बाजा भने जस्तो त्यसले चाहिँ नि उसलाई नै एउटा मनोगत रूपमा चाहिँ एउटा त्रास सिर्जना गर्नका निमित्त गरिएको, प्लान वेबाट गरिएको जस्तो मलाई लाग्छ। यदि त्यो होइन भनेदेखि त्यो अधिकृत चाहिँ नि तपाईँको यो डिस्क्वालिफाइड हुनुपर्ने या उसलाई स्पष्टीकरण माग्नुपर्ने खालको अधिकृत हो त्यो।
अब त्यसो भए अर्को कुरा, यो सबै प्रक्रिया भयो, गलत भयो, सरकार अतालियो, तपाईँ आफै भनिराख्नु भएको छ। अब तपाईँ चितवनबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ चितवनको जनता पनि हो होइन, त्यही क्षेत्र पर्नुहुन्छ क्या होइन सर? त्यही क्षेत्र हो भनेको चितवनका जनताले 79 पछि दुई पटक निर्वाचन गरे, भोट खसाले, घन्टीमै खसाले। अब रवि थुनामा गइसकेपछि यो अहिले साँच्चीकै भन्ने हो भने अहिले रवि थुनामा छन् कि हिरासतमा छन्?
अब अहिले चाहिँ त मलाई तपाईँको यो प्रहरीको उसमा होला होइन।
हिरासतमा राख्न मिल्छ?
अब यो हामीले अघि नै भन्यौँ, यो सोमबार जिल्ला अदालत मार्फत भएर आउनुपर्ने कुरा हो, त्यो आएन। सरकारले आफ्नो हाई ह्यान्डनेस भन्छ नि, सरकारले आफ्नो हस्तक्षेपकारी अनुहारको प्रदर्शन गर्यो, त्यो राम्रो भएन, त्यसलाई कसैले पनि राम्रो मान्दैन।
सुरुवाती अनुसन्धानका क्रममा हिरासतमा राख्न पायो, उच्चको फैसलामा ल्याएर ती 3 दिनसम्म हिरासतमा राख्न पाइन्छ?
त्यो उसलाई दुःख दिने, उसलाई टर्चर गर्ने, उसको अगाडि बढ्ने कदमलाई रोक्ने। जस्तो शनिबार हिजो चाहिँ नि आमसभा थियो, म त यहाँ काठमाडौँमा थिएँ, मलाई पनि टेलिफोन त भएको थियो। मैले भने अब तपाईँहरूको पार्टीको काम हो, तपाईँहरू गर्नुहोस् होइन। त मैले सुन्दाखेरि चाहिँ नि मान्छे उल्लेख्य सङ्ख्यामा उपस्थित भए र मैले के बुझ्छु भनेदेखि रवि लामिछानेलाई सरकारले ठुलो नेता बनाउँदैछ। सरकारले जे गरिराखेको छ नि त्यसले रवि लामिछानेको व्यक्तित्वमा चाहिँ नि तपाईँको त्यसले थप एउटा नयाँ उचाइ थपिदिन्छ, उसको चाहिँ नि प्रचार बढी गरिदिन्छ र उसका प्रति मान्छेको सहानुभूति थप्ने खालको काम सरकारले गरिराखेको छ। यो अहिले 2-3 दिन जुन प्रहरी कस्टडीमा राख्ने भनेको छ नि, र अस्ति राति चाहिँ जुन पक्राउ गरेर चाहिँ यिनीहरूले लिएर गए, त्यसले चाहिँ उसका प्रति सहानुभूति र उसलाई एउटा नयाँ उचाइमा पुर्याउनका निमित्त सरकारले योगदान गरे जस्तो मान्छु म।
अब पर्नुहोस् है, बुटोलको सुप्रिम सहकारीको विषयमा यो आदेश आयो, पोखराको अर्को छ, चितवनको अर्को छ, होइन, काठमाडौँको अर्को छ। अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, संसद निलम्बन भएको अवस्था छ, चितवनमा फेरि निर्वाचन हुन्छ?
अब यो पहिला त यसको निरूपण हुन बाँकी छ। यिनीहरूले कानुनी उपचारको निमित्त सुप्रिम कोर्टमा जान्छन् यो होइन, अनि सुप्रिम कोर्टमा जाने सँगसँगै चाहिँ नि तपाईँको यो पुनरावेदन उच्च अदालतमा पनि कारवाही अगाडि बढेकै छ। अनि यो चाहिँ नि तपाईँको सम्पत्ति शुद्धिकरण होइन, सङ्गठित अपराध सम्बन्धी कसुरमा र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यिनीहरूले चाहिँ नि आफ्नो असन्तुष्टि जाहेर गरेका छन्। त्यो कुराको टुङ्गो लाएपछि कुन बाटोबाट जाने भन्ने हो। अहिले इन बिट्विन, अहिले कारवाहीमा, अहिले अनुसन्धानमा, अहिले चाहिँ नि तपाईँ एउटा प्रक्रियामा रहिरहेको हुनाले त्यो पद भ्याकेट हुने भन्ने कुरा आएन, अहिले निलम्बनकै अवस्था हो। अब यो कानुनी रूपबाट चाहिँ यो कुरो किनारा लगाइसकेपछि अदालतबाट अब अरू कुनै विकल्प छैन भन्ने कुरा भएर अदालतले चाहिँ पद रिक्त भएको भन्ने तहमा पुगेपछि हुने कुरा चाहिँ पछाडि, त्यो पछिको कुरा हो।
त्यो त भनेको दोषी ठहरिएमा त्यो पछि, अहिले होइन भनेको अब जुन थुनामा पठाइयो नि, उच्चले पठाइसकेपछि अब अरूले दिए पनि उनी चाहिँ त्यो एउटा विषयमा चाहिँ त्यहाँ पर्ने नै भए।
अहिले
अब के हुन्छ त त्यसो भए? उनी अब निस्कने कसरी त? मुद्दाको फैसला नहुन्जेलसम्म उनी थुनामा बस्छन्?
होइन, यही आदेश उच्च अदालतको आदेश चाहिँ नै विरुद्धको भयो भनेर सर्वोच्चमा जान्छन् नि उनीहरू।
सर्वोच्चले उल्टाइदियो भने अथवा त्यसलाई सुस गरिदियो भने
सर्वोच्चले उ गरिदियो भने अनि जिल्ला अदालतले फैसला गर्ने कुरामा जानुपर्छ। जिल्ला अदालतले फैसला गर्दा के गर्छ त्यसको आधारमा हुन्छ।
भनेपछि त यो त लेन्दी हुने भयो
यो लेन्दी हुने सम्भावना बढ्यो। अहिले सर्वोच्चमा जुन हुन्छ यो विरुद्धको आदेश, अहिले उच्च अदालतले गरेको आदेशलाई बदल गरी पाऊँ भनेर सोमबार जाने भन्ने कुरा सुनेको छु मैले भोलि।
सर्वोच्चमा।
त्यो सर्वोच्चमा गयो भने सर्वोच्चले चाहिँ नि उच्च अदालतको आदेशलाई बदल गरिदिएर जिल्लाको सदर गरिदियो भने त उनले चाहिँ नि ऊ पाइहाल्छन् होइन, ऊ बाहिर निस्कन पाइहाल्छन्। उनलाई चाहिँ नि त्यो मलाई चाहिँ त्यो बोझ अलिक कम हुन्छ होइन। अनि जिल्ला अदालतले के फैसला गर्छ भनेर हेर्नुपर्ने हुन्छ। अब होइन उच्च अदालतले गरेको आदेश चाहिँ नि ठिक छ, यसमा परिवर्तन गर्नु परेन भनेर भन्ने भयो भने अनि रवि लामिछाने उहाँहरूले चाहिँ के गर्नुपर्छ भने जिल्ला अदालतको फैसलालाई कुर्नुपर्छ। जिल्ला अदालतको फैसलालाई कुर्ने भनेको चाहिँ त्यो टाइम टेकिङ हुन्छ। मलाई चाहिँ त्यसको मतलब चाहिँ नि अलमोस्ट त्यो पद, सांसदको पद चाहिँ नि तपाईँको निलम्बनकै अवस्था रहिरहने होइन। त्यो पद खाली भयो भन्ने कुराको घोषणा भयो भनेदेखि अर्को चुनाव हुने हो होइन। निलम्बनकै अवस्थामा अर्को चुनाव हुने भन्ने कुरा त भएन।
भनेको 84सम्म पनि निर्णय हुँदैन भन्ने हो तपाईँको?
अब सरकारको चाहिँ, सरकारले हेर्नुहोस्, एउटा व्यक्तिलाई लक्षित गरेर सरकारले अलमल गरिदिन चाह्यो भनेदेखि नेपालमा म त कानुनको विद्यार्थी हुँ, अदालतप्रति मलाई आस्था छ, तर नेपालको अदालतलाई नेपालको कार्यपालिकाले, सरकारले, यहाँको नेताहरूले चाहिँ प्रभावित गर्छन् कुनै न कुनै हिसाबले। सबै म भन्दिनँ, कहीँ न कहीँ चाहिँ के छ भने अदालतलाई प्रभाव पार्न सकिने हदसम्म प्रयास गर्ने र विपक्षीलाई चाहिँ तहलाउनका निमित्त आफूले सक्रियता देखाउने त्यो छ, त्यो देखिएको छ। त्यसो भए त्यति सजिलो म देख्दिनँ। यो यसलाई लम्ब्याउँदै लिएर जाने, यसलाई चाहिँ नि झन्झन टाढा धकेल्दै जाने, न्याय नहोस् भन्न चाहने या फैसला भए पनि न्याय भए पनि प्रतिवादीको पक्षमा नहोस् भनेर चाहने त्यो खालको प्रवृत्ति छ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, पुराना दलहरूले भन्थे यो त हुरी हो, खरे हो, एकदम बबन्डरसँग आयो, यो सिद्धियो। रवि थुनामा गइसकेपछि रासोपा अब सिद्धियो, रविको राजनीति सिद्धियो भन्ने पनि छन्। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब हेर्नुहोस्, पार्टी त अब स्वतन्त्र पार्टीमा राम्रा मान्छेहरू छन् होइन। अब उनीहरूले परिपक्व ढङ्गले पार्टीलाई विस्तार गरेर मेची महाकाली लिएर गए होइन। उनीहरूको चाहिँ नि भ्रष्टाचारका विरुद्धको उनीहरूको अभियानले चाहिँ नि एउटा नयाँ उचाइ हासिल गर्यो। उनीहरूले यो सहकारी पीडितहरूलाई पनि हामी न्याय दिन प्रयत्नशील छौँ भनेर हिँडेका छन्, त्यो भयो। भ्रष्टाचारका अनगिन्ती केसेसहरू छन् नि अहिले सरकारमा बसेका कतिपय व्यक्तिहरूकै विरुद्धमा, इभन प्रधानमन्त्रीकै विरुद्धमा, अरूकै विरुद्धमा, यी मुद्दाहरूलाई चाहिँ नि जनताको बिचमा लिएर गयो भने अब यो आम मान्छेले त्यो अलि हल्का ढङ्गले भने हो खरे भनेर भन्ने कुरा र उसको हैसियतलाई इग्नोर गर्ने भनौँ न, उसको हैसियतलाई चाहिँ नि यो अवमूल्यन गर्नका निमित्त व्यक्त गरिएका विचारहरू हुन्थे होइन। पार्टीहरू चाहिँ मेरो विचारमा चित्रबहादुरजीको एउटा सिट भएको पार्टी त पार्टी भएर सर्भाइभ गरिराखेको छ। 20-21वटा सिट भएको पार्टी, 10-11 लाख 12 लाख मान्छेको समर्थन भएको पार्टी त्यसै कहाँ जान्छ?
अब त्यसो भए रविको राजनीतिक करियर के हुन्छ अब?
होइन, रवि त अब उनको पार्टीको उनी सभापति हुन्। अब उनको चाहिँ व्यक्तिगत जीवनमा जेसुकै भए पनि अब यो पार्टीको संस्थापक अध्यक्षका हिसाबले होइन, पूर्व उप प्रधानमन्त्री गृहमन्त्रीका हिसाबले, सांसदका हिसाबले उनले चाहिँ नि जे एचिभ गरे वा त्यसलाई मेन्टेन गर्न सके सकेनन् आफ्नो ठाउँमा छ। तर जेसुकै भए पनि के छ भने एउटा पार्टी खडा गर्ने व्यक्तिका रूपमा त उनको नाम रहिरहन्छ।
ओके, आउने सम्भावना भन्न खोजेँ मैले।
मलाई चाहिँ रविलाई निर्बाध रूपले अगाडि बढ्न दियो भनेदेखि रविलाई चाहिँ तपाईँको सधैँ सधैँका लागि चाहिँ तपाईँको ब्याकग्राउन्डमा धकाल्न सजिलो छैन। रवि आउन सक्छ फेरि
ओके, त्यसो भए अर्को कुरा, सरकारको जुन रविप्रतिको लक्षित भनेर मैले रविलाई मात्रै कोट गरेँ, पछिल्लो समय बालनप्रतिको प्रहार, हर्कप्रतिको प्रहार, रवि त भइहाले, कुलमानप्रतिको प्रहार र व्यवहार, यो हेर्दाखेरि तपाईँलाई के लाग्छ, राजनीति र यो व्यवस्था सही तरिकाले, राम्रो तरिकाले लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक रूपमा चाहिँ अगाडि बढेको छ?
छैन, त्यो छँदै छैन। सुन्नुहोस्, पहिला त दलीय व्यवस्थालाई विफल पार्नका निमित्त दलहरू नै लागेका छन् होइन। काङ्ग्रेसको एउटा आदर्श छ, सिद्धान्त छ, माओवादीहरूको एउटा छ, एमालेको एउटा छ, अरू पार्टीहरूको पनि आफ्नो किसिमको घोषणापत्र छ, सिद्धान्त छ, मार्गदर्शक चाहिँ नि उनीहरूका विचारहरू छन्, आफ्नो ठाउँमा छ। तर व्यवहारमा के छ भनेदेखि स्वार्थको गठबन्धन छ। काङ्ग्रेस काङ्ग्रेस छैन। काङ्ग्रेसको मान्छे छ रुख चिन्हमा भोट हाल्न पाउनुपर्छ भनेर भन्दा कारवाहीमा पर्छ। काङ्ग्रेसको मान्छे छ होइन हामी त हँसिया हथौडामा चाहिँ जान सक्दैनौँ भनेको छ, उसलाई कारवाही हुन्छ। माओवादीको मान्छे छ तैँले रुखमा भोट हालिनस् तँलाई कारवाही गर्छु भन्छ, माओवादीबाट निष्कासनमा पर्छ। एमाले छ, एमाले चाहिँ नि भ्रष्टाचार गर्नुहुन्न, तैँले चाहिँ नि यो यतिवालामा राम्रो गरिनस्, ओम्नीवालामा राम्रो गरिनस्, गिरिबन्धुमा राम्रो गरिनस्, बाटो करेक्सन गर्नुपर्छ, यो बाटोबाट चाहिँ नि एमालेको सिद्धान्तको प्रतिपादन हुँदैन, सिद्धान्तको संरक्षण हुँदैन भन्दा एमालेबाट मान्छे कारवाहीमा पर्छन् भने यहाँ कारवाहीमा नपर्ने, कारवाही चाहिँ नि मा पर्नेको बिचको यसो अन्तर हेर्दाखेरि के देखिन्छ भने गम्भीर सैद्धान्तिक विचलन छ। पार्टीहरू आफ्नो पार्टीको लक्ष्य र गन्तव्यमा पार्टीहरू चाहिँ अगाडि बढ्न सकेका छैनन् र पार्टीका नेताहरू चाहिँ नि तपाईँको भ्रष्टाचारसँग चाहिँ नि उनीहरूको साइनो जोडिँदै गएको छ, गहिरिँदै गएको छ र जहाँ स्वार्थ मिलेको छ त्यहाँ चाहिँ उनीहरू एक आपसमा नजिक हुन्छन्। जस्तो कुलमानको कुरा आयो, कुलमानलाई चाहिँ नि माओवादीले खुब समर्थन गर्यो भन्ने कुरा आयो। फोटोहरू तपाईँले हेर्नुभयो, केपी ओलीजी चाहिँ नि तपाईँको प्रचण्डजी मिलेर हात मिलाएर चाहिँ कुलमानजीलाई बाहिर गर्नका निमित्त टिआरसीमा सहमति गरे भन्ने कुरा आयो। सत्य निर्माण तथा मेलमिलाप आयोगका यावत प्रक्रियामा या त्यसमा देखिएका जटिलताहरू जस्तो मानवाधिकार उल्लङ्घनको बारेमा चाहिँ गम्भीर मतभेद थियो। अब मानवाधिकार उल्लङ्घनको बारेमा चाहिँ माओवादीले भनेको मान्दिने, एमाले कुलमानलाई आउट गर्न खोजेको त्यसलाई प्रचण्डले मान्दिने भन्ने कुरामा सम्झौता भयो भन्ने कुराहरू आयो। त्यो त कुनै राम्रो कुरा भएन होइन। त्यस्तै तपाईँको चाहिँ नि रविको बारेमा हामीले अघि नै भनिहाल्यौँ, रविको बारेमा त प्रमुख पार्टीहरू सबै लागेकै छन्।
लागेकै छन्।
अब बालेनको बारेमा हामीहरूले भनौँ, अब कतिपय कुराहरू बालेनका पनि अलिकति अव्यावहारिक छन्।
बालेन
जस्तो पछिल्लो पटक राजालाई उनले पत्र लेखेको विषयमा गम्भीर विवाद उठेको छ। वास्तवमा जो आयोजक हो फ्रन्टमा होइन ब्याकग्राउन्डमा चाहिँ नि त्यसको सैद्धान्तिक हिसाबले संस्थागत हिसाबले को थियो, कसको समर्थन थियो, को चाहिँ नि त्यसमा चाहिँ प्रवेश गर्न खोजेको थियो त्यो अलग कुरा हो। तर टेक्निकल्ली जो
प्रशासनमा गएर दर्ता गरेको आयोजकलाई काट्नुपर्ने नि हैन?
आयोजक जो टेक्निकल्ली जो मान्छे चाहिँ नि फ्रन्टमा छ, हामीले हेर्दाखेरि चाहिँ नि त्यो मान्छे त्यो कार्यक्रमको संयोजन जसले गरेको छ उसलाई कारवाही गर्नुपर्ने, त्यो नगरेर बियोन्ड एउटा विवादको कुरा आएको छ।
बियोन्डमा।
तर अफ अल the top बालेनले चाहिँ नि महानगरपालिकालाई अगाडि बढाउनका निमित्त उनले गरेको प्रयासका निमित्त उनलाई सहयोग पुर्याउनु पर्ने, त्यो सहयोग सरकारले गरिरहेको छैन। र सरकार अहिले पछिल्लो समयमा तपाईँको चाहिँ त्यो के गुरागाई के भन्ने चाहिँ प्रमुख प्रशासकीय अधिकृत एउटा कर्मचारीको विषयमा चाहिँ नि महानगरपालिकामा एउटा ठुलो बवाल भयो।
कर्मचारी।
अब यही बेलामा राजालाई पनि पत्र लेखेको हुनाले बालेन चाहिँ प्रतिरक्षात्मक स्थितिमा भयो भन्ने पनि कुरा आयो। तर अहिले यो 2-3 वर्ष करिब हुन लाग्यो स्थानीय सरकार भएको, यो अवधिमा बालेनले जुन हिसाबले अगाडि बढिराखेको छ, जे काम उसले गरिराखेको छ, एटलिस्ट उसमाथि करप्सनको अभियोग छैन र ऊ चाहिँ नि कसैसँग दबिएर म स्थानीय सरकार हुँ, तिमी ठुलो सरकार हौ, म सानो सरकार हुँ, तर तिम्रो र मेरो चाहिँ नि अधिकार क्षेत्रको बारेमा चाहिँ एकले अर्कालाई सम्मान गर्नु बाहेक हस्तक्षेप गर्नु हुँदैन भन्ने जुन अडान छ त्यो मानेमा त बालेनलाई सबैले मानेकै छन्, तपाईँ हामीले पनि मान्नुपर्छ होइन। त्यहाँ चाहिँ नि सरकारको जुन प्रकारको दृष्टिकोण, प्रधानमन्त्री नै सिधै इन्भल्भ भएर बालेनसँग विवादमा जसरी परेका छन् त्यो चाहिँ त्यति राम्रो हेल्दी देखिँदैन।
अब त्यसो भए यो सरकार हेल्दी छ कि छैन?
अब सरकार हेर्नुहोस्, मूलभूत रूपमा नारायणजी यो सरकारको एउटै मात्रै औचित्य के थियो भनेदेखि राजनीतिक स्थिरताको निमित्त यो सरकार बनेको भन्ने एउटा कुरा थियो। अर्को यो सरकार संविधान संशोधन गर्नका निमित्त यो सरकार प्रतिबद्ध छ भन्ने कुरा थियो।
संविधान संशोधन
यिनीहरूले 7 बुँदे जुन शर्त राखेका थिए त्यसको आधारमा पनि यो संविधान संशोधनलाई चाहिँ प्रमुख रूपले राखिएको हो। तर संविधान संशोधनको विषय कति अगाडि बढ्यो त? किनभने संविधान संशोधन नहुने हो भनेदेखि यो संविधान अलमोस्ट विफल भएकै छ विभिन्न कारणले। त्यसमा तपाईँसँग टाइम छैन होला। संविधानका अनेकौँ व्यवस्थाहरू चाहिँ असफल भएका छन्। संविधानको प्रयोगमा तपाईँको यी मूल पार्टीहरू नै चाहिँ नि चुकेका छन्, विभाजित छन् होइन।
चुकेका छन्।
अनि सरकार गठन र विघटनमा पनि अनेक प्रकारको छ। अब चाहिँ सङ्घीयताको बारेमा त्यत्तिकै ठुलो विवाद छ। 884 जना सांसदलाई पाल्न सकिँदैन, 7वटा 8वटा सरकार बनाउन सकिँदैन। अहिले देशको अवस्था कति गम्भीर छ भने राजस्वले तपाईँको चाहिँ कर्मचारी पाल्न पुग्दैन। 6 अरब 6 खरब 6.5 खरब रुपियाँ आम्दानी राजस्वबाट भएको छ, 8 खरब रुपियाँ चान्चुन चाहिँ तपाईँको खर्च आइसकेको छ। यस्तो स्थिति छ। वैदेशिक ऋण हाम्रो चाहिँ नि तपाईँको यो गएको एक वर्षभित्रमा 1.75 खरब रुपियाँ चाहिँ वैदेशिक ऋणको भारी नेपाली जनताले बोक्न परेको छ। अनि यति धेरै खर्च, यति धेरै सांसद, यति धेरै सरकार, यो सङ्घीयता, फेरि सङ्घीयता पनि कस्तो भनेदेखि चाहिँ नि तपाईँको भ्रष्टाचारमा चुल्लोमा डुबेको छ। तपाईँको उसमा प्रादेशिक सरकारहरू हेर्नुहोस् एक एकवटा, कोशीमा के भयो हामी हेर्न सक्छौँ, बागमतीमा के हो, गण्डकीमा के हो, पश्चिमाञ्चलमा के भएको छ, सुदूरपश्चिमाञ्चलमा हामी सबै हेर्दैछौँ। सङ्घीयता भनेर भनिएको छ, तर त्यो सबै केन्द्रबाट निर्देशित छ। केन्द्रले सङ्घीयतासँग सम्बन्धित ऐनहरू बनाएको छैन होइन। त्यो सङ्घमा त्यसले गर्नुपर्ने काम कारबाहीको बारेमा फेरि डुप्लिकेसन छ। सङ्घले र स्थानीय सरकारले गर्ने कामको चाहिँ फेरिस्त हेर्दाखेरि चाहिँ कतिपय ठाउँमा डुप्लिकेसन छ। अनि विकासका कामहरू, निर्माणका कामहरू, अनि त अघि हामीले कुरा गर्यौँ न्यायका कुराहरू, मान्छेले चाहिँ न्याय नपाउने, मानवाधिकारको उल्लङ्घन हुने, मान्छे दिन दहाडै मान्छे अपहरण परेको छ, मारिएको छ, गोली लागेको छ होइन, त्यसको निमित्त चाहिँ नि पारदर्शी हिसाबले काम नहुने, यी अनेक कुराले गर्दाखेरि चाहिँ के छ भने यो सरकारलाई दुनियाँले प्रश्न गरिराखेका छन्, तिमीले संविधान संशोधन गर्ने भनेको विषय के हो, त्यो कहिले गर्छौ? यदि संविधान संशोधन पनि नगर्ने हो भने तिम्रो त्यहाँ रहनुको औचित्य के? मान्छेले प्रश्न गरेका छन् र के भनिरहेछन् भनेदेखि तिमीहरूले आफ्नो स्वार्थ जोगाउनका निमित्त, आफ्नो पेट भर्नका निमित्त, आफूले गरेको भ्रष्टाचारलाई चाहिँ नि पचाउनका निमित्त गरे भन्ने छ। त्यस कारणले बहुत ठुलो चुनौती म देख्छु।
त्यसो भए अब यो सबै कुरा बाटो नै बिराइरहेको बेलामा
हजुर,
लाइनमा ल्याउने अवस्था तपाईँ के देख्नुहुन्छ एउटा विश्लेषकको नाताले?
मलाई लाग्छ हेर्नुहोस्, लोकतान्त्रिक पद्धतिको विकल्प त छैन नै, तर अहिले जुन चलिराखेको छ त्यो लोकतान्त्रिक छ कि छैन भन्ने गम्भीर प्रश्न उठेको छ। यो यसमा लोकतान्त्रिक नामाकरण हुनु मात्रै पर्याप्त छ कि यो व्यवहारमा लोकतान्त्रिक हुनुपर्छ भन्ने एउटा गम्भीर प्रश्न छ। त्यसकारणले सरकारले पहिला सचिनुपर्छ। यो सरकारमाथि अनेक प्रश्न उठेका छन्, अनेक आरोप लागेका छन्, भ्रष्टाचारका अनेक काण्डहरू छन्। ती काण्डहरूको चाहिँ निष्पक्षतापूर्वक छानबिन गर्नका निमित्त एउटा उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्छ र त्यसमा आफू संलग्न छु, म संलग्न छु भने म पनि कारवाहीको निमित्त तयार छु भन्ने प्रतिबद्धतासहित एउटा मेजर करेक्सनको बाटोबाट यो सरकार अगाडि बढ्यो भने मलाई लाग्छ यो सरकारको आयु लम्बिन्छ, नभए आक्रोश हुन्छ, विद्रोह हुन्छ। राजा नेपालमा भनौँ न 61-62 सालमा राजाले जुन प्रयोग गरे, अहिले नवराज सुवेदीलाई फेरि संयोजक बनाएर राजाले जे गरिराखेका छन् यी दूरदर्शी राजा हुन् भन्ने लाग्दैन, यिनले चाहिँ नि यो देशको समस्याको समाधान गर्छन् भन्ने पनि लाग्दैन। तर उनका पक्षमा मान्छे चाहिँ तपाईँको जनलहर उर्लिने र सरकारका मान्छेहरूको विरुद्धमा चाहिँ जिन्दा मुर्दाबादको नारा लागिरहने भएपछि हामीले बुझ्नु पर्यो कि जनताले चाहिँ नि विकल्प खोजिराखेको छ। या तिमी आफै विकल्प हुने हो भने तिमी सुधारिय, होइन तिमी हुँदैनौ भनेदेखि जोसुकै आए पनि आओस् तिम्रो विकल्प हामी खोज्छौँ भनेर जनता सडकमा आउने स्थिति भयो। यसको रियलाइजेसन त पार्टीका मान्छेहरूले, ठुला पार्टीले, तिनका नेताहरूले यो सरकार सञ्चालन गर्ने थाहा पाउनु पर्यो नि। यदि उनीहरूले त्यो थाहा पाउँदैनन् भनेदेखि हेर्नुहोस्, डेमोक्रेसी डेमोक्रेसी भनेर डेमोक्रेसी भन्ने, तर केही व्यक्तिहरू चाहिँ नि विशेष सुविधा, विशेष संरक्षित हुने, केही व्यक्तिहरूलाई कानुन नलाग्ने, बाँकी रहेका मान्छेहरूले न्याय नपाउने यो स्थिति चाहिँ नि रहिरहन्छ भन्ने मलाई लाग्दैन।
अब त्यसो भए यो सरकार जुन बेसमा बनेको छ र जसरी चर्चा भएको छ, दक्षिणबाट त्यति सहयोग भएन।
हजुर,
प्रधानमन्त्री हिजो मात्रै फर्किनु भएको छ थाइल्यान्डबाट, 1 to 1 वार्ता भयो भनिएको छ केही समय, र प्रधानमन्त्री आएर सञ्चारकर्मीहरूसँग कुरा गर्नुभयो, जस सम्बन्ध राम्रो भयो, अहिले राम्रो कुराकानी भइराखेको छ। सगरमाथा समिटमा हामी बोलाउँदैछौँ, ठुलो मान्छे आउनुहुन्छ, उहाँको प्रोग्राम मिलेन, जस राम्रो कुरा भयो, एकदम राम्रो सौहार्द रूपमा कुरा भयो, हाम्रो राम्रो कुरा भयो, बाहेक प्रधानमन्त्रीबाट अरू शब्द उच्चारण भएन। मलाई बताइदिनुहोस्, हाम्रो प्रधानमन्त्री र समकक्षी भारतीय प्रधानमन्त्रीसँगको भेट एक्ला एक्लै जुन भएको छ, यसले कस्तो सङ्केत गरेको छ र हिजो आएर प्रधानमन्त्री बोल्दै गर्दाखेरिको उहाँको अनुहार, उहाँले बोलेको डेलिभरीका शब्दहरूलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ?
मलाई दुईवटा कुरा लाग्छ। एउटा आइस ब्रेक भयो इन्डियाको हाइकमान्ड भनौँ, त्यहाँको सुप्रिमो भनौँ, मोदीजीले वर्षौँदेखि चाहिँ नि निषेध गरेको नेतृत्वलाई चाहिँ उहाँले स्वीकार गर्नुभयो, भेट्नुभयो, हात मिलाउनु भयो, त्यो एउटा सकारात्मक कुरा हो होइन, एउटा आइस ब्रेक भयो। वान टु वान भेट्दाखेरि चाहिँ नि कोलिसन गभर्मेन्ट हो यो अहिलेको होइन, एटलिस्ट उहाँले परराष्ट्र मन्त्रीलाई राखेर भेट्नु पर्थ्यो, किनभने वान टु वान भेटेको विषयलाई चाहिँ नि नेपाली जनताले केपी ओलीजीले चाहिँ उहाँले देशकै निमित्त मात्रै कुरा गर्नुहुन्छ भन्ने कुरामा विश्वास कम गर्छ। त्यसकारणले यो सरकार कोलिसन गभर्मेन्ट थियो, कोलिसनको थियो, अनि ठुलो नम्बर वान पार्टीको चाहिँ परराष्ट्र मन्त्री थिइन्। परराष्ट्र मन्त्रीलाई साथमा राखेर उनले कुरा गरे भए सरकारको कुरा हुन्थ्यो, देशको कुरा हुन्थ्यो। पर्सनल कुरा उनले के गरे भन्ने बारेमा चाहिँ नि there is a serious doubt, दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ नि के छ भने इन्डियाले नेपाललाई अब आफ्नो प्रभावभन्दा बाहिर जान नदिने रणनीति अन्तर्गत मोदीजीले केपीजीलाई चाहिँ ढाडस दिएको, धाप मारेको, या ठिक छ मोदी के अरे कोही केपीजी तपाईँहरू चलाउनुहोस्, किनभने उसलाई पनि थाहा छ नेपालको राजनीतिमा के छ भन्ने कुरा, उसलाई पनि थाहा छ केपी ओलीका विरुद्धमा चाहिँ नारा लाग्छ भन्ने कुरा, उसलाई पनि थाहा छ केपी ओलीका विरुद्धमा, सरकारका विरुद्धमा चाहिँ भ्रष्टाचारका अनेकन आरोप छन् भन्ने उसलाई पनि थाहा छ। त्यसो भएको हुनाले उनले चाहिँ जे गरिदिएको छ, मलाई लाग्छ नेपालको प्रधानमन्त्रीलाई त्यतिले नै खुसी बनाएको छ। उहाँले केही पाउने नपाउने भन्ने कुरा, किनभने उहाँले कालापानीको कुरा उठाउनुहुन्न, उनले सीमा विवादको कुरा उहाँले उठाउनुहुन्न होइन, उहाँले अरू कुराहरू उठाएर चाहिँ हामीले यो गऱ्यौँ भनेर त उहाँले पत्रकार सम्मेलन गर्नु भएन। उहाँले के भन्नुभयो भनेदेखि मोदीजीसँग जे भेट भयो त्यो चाहिँ असाध्यै राम्रो भयो, सकारात्मक भयो होइन, अब हाम्रो सम्बन्ध चाहिँ अझ प्रगाढ हुँदै जान्छ, यो त खालि आलङ्कारिक कुरा बाहेक त केही कुरा भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि एटलिस्ट एउटा चाहिँ के भएको छ भने पानी बराबरको जुन स्थिति थियो त्यो चाहिँ अन्त्य भएको छ।
ओके, यसलाई यतिमै सीमित राखौँ। त्यसो भए चैत 15 को घटनाप्रति निकै चर्चा छ कि सरकार भन्छ यो सम्बोधन गर्ने कुरै होइन, यहाँ चाहिँ यो अराजकतावादी हुन्, राजावादी भनेका खतम हुन् भनेर भनेको छ। तर यो त लोकतन्त्र, गणतन्त्र हो, प्रजातन्त्र हो, सङ्घीयता हो, सबै चिज हामी जुन व्यवस्था गरेका छौँ। चैत 15 को घटनालाई यी सबै कुरालाई जोड्दाखेरि र सभा हुनुभन्दा अगाडिको घटना र त्यसपछिको घटना र त्यसले पुर्याएको क्षतिको विषयमा तपाईँले केही भन्नु छ?
होइन, मलाई चाहिँ के लाग्यो भने हेर्नुहोस्, मैले अगाडि नै भने अब राजा नै फर्किने बारेमा त त्यसको सैद्धान्तिक आधार पनि म देख्दिनँ होइन। म त्यसको रोडम्याप पनि उनीहरूले कुनै पेस गरेका छैनन्। उनीहरूको पनि एउटा कम्प्रोमाइजिङ सल्युसन निकालौँ भन्ने कुरा छ कि उनीहरूको हामी उल्ट्याउँछौँ भनेर त रविन्द्र मिश्रहरूले पनि गरेका छैनन् होइन।
नवीन समझदारी गरौँ।
त्यो त आफ्नो ठाउँमा छँदैछ। तर जुन घटना त्यहाँ घट्यो 15 गते र दुईजना मारिए, सुरेश रजक र अर्को महर्जन होइन। अब र जति अश्रु ग्यासहरू त्यहाँ प्रहार गरियो त्यो त्यति धेरै बल प्रयोग गर्नुपर्ने खालको चाहिँ त्यो अवस्था थिएन भन्ने लाग्छ मलाई। र हाकाहाकी आरोप लाउनेले आरोप लगाएका छन् र हामीहरूलाई उसमा देखिन्छ फुटेजहरूमा कि चाहिँ नि तपाईँको राष्ट्रिय गान गाउँदा गाउँदै चाहिँ अश्रु ग्यास हानियो, त्यो त आतङ्क हो। त्यसरी चाहिँ नि अनुमति लिएर सभा भएको छ। त्यो सभामा मान्छे जुट्न बाँकी नै छ। राष्ट्रिय गानको प्रारम्भ मात्रै के भएको छ, अस्त्र ग्यास प्रयोग गर्ने भनेर सरकार लाग्छ भनेदेखि त्यो चाहिँ नि त्यो डेमोक्रेटिक सरकारले गर्ने कामै होइन, नम्बर एक। नम्बर दुई चाहिँ नि तपाईँको प्रहरीले गोली चलाउने, अन्धाधुन्द गोली चलाउने, सडकमा हिँडेको मान्छे मारियो नि, यो त नेकेड हो, यो त बहुत वर्स्ट इक्जाम्पल हो अहिलेको चाहिँ नि करेन्ट पोलिटिक्समा। दोस्रो कुरा। तेस्रो कुरा, राप्रपाभित्र चाहिँ नि तपाईँको रविन्द्र मिश्र र धवल शमशेर राणा भने मान्छे चाहिँ राप्रपाकै मान्छे भए पनि they are clean, मेरो हिसाबले चाहिँ तिनीहरू राम्रै मान्छे हुन्। उनीहरूको पार्टीभित्र तुलनात्मक हिसाबले प्रौढ पनि हुन्, विज्ञ पनि हुन् र उनीहरूको चाहिँ नि इमानप्रति चाहिँ प्रश्न उठाइहाल्नुपर्ने कुरा छैन। तर तिनीहरूलाई चाहिँ तपाईँको गिरफ्तारी गर्ने कुराले सरकारमाथि अनेकन प्रश्न उठाएको छ, नम्बर एक। नम्बर दुई, त्यो आतङ्क गर्ने हिसाबले चाहिँ तपाईँको नेल हतगडी लगाएको छ। त्यो त तपाईँ सरकार आफू सुध्रिएको खण्डमा भोलि तिनीहरू स्वतः जान्छन् ब्याकग्राउन्डमा। मैले त्यो प्रारम्भदेखि भनेको छु, हरेक अन्तर्वार्तामा म भन्छु कि सरकार आफूले गरेका गल्ती र आफूले गरेका कमी कमजोरीलाई यदि सरकारले करेक्सन गर्दैन भने नेल हतगडी लगाए पनि, दमन गरे पनि न रवि हट्छ, न राप्रपालाई चाहिँ दबिन्छन्, न अरू केही हुन्छ, उथल पुथल हुन्छ र ढिलो चाँडो यिनीहरू जानैपर्छ।
राति रातिमा मान्छे पठाए पनि।
होइन, यिनीहरूले चाहिँ सुध्रिने हो भने यिनीहरूको व्यवहार सुध्रिनु पर्यो, आचरण सुध्रिनु पर्यो, पारदर्शिता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो। ऋणमाथि ऋण नेपाली जनतालाई थोपरेर होइन अनि आफू चाहिँ जसरी पनि म सत्तामा बसिरहन्छु भन्ने कुराले चाहिँ यो देशलाई कल्याण गर्दैन, उनीहरूको पनि कल्याण हुँदैन।
अब त्यसमा यिनीहरूको लक्षणलाई हेर्दाखेरि यिनीहरू सच्चिन्छन्, सुध्रिन्छन् कि सकिन्छन्?
मैले त अब अरू विभिन्न कार्यक्रममा पनि मैले भने, यिनीहरू वर्षौँदेखि यिनीहरू विभिन्न हिसाबले चाहिँ जोडिएका छन्, फँसेका छन् होइन। एकले अर्काको स्वार्थको संरक्षण गर्ने, एउटा भ्रष्टाचारमा फँसेको छ, अर्कोले एकले अर्कालाई बचाउने, एकले अर्कासँग मिलेर चाहिँ तेस्रो पक्षलाई चौथो पक्षलाई चाहिँ दमन गर्ने गरेर चाहिँ जुन जुन तरिकाबाट हिँडिएको छ त्यसले यो देशको कल्याण हुँदैन, उनीहरूको पनि कल्याण हुँदैन, एउटा नयाँ सङ्क्रमणको स्थितिमा चाहिँ देशलाई पुर्याउँछ।
सर्टकटमा सर।
त्यसकारणले समयमै बुद्धि पुग्न जरुरी छ र एउटा लोकतान्त्रिक सरकारले गर्नुपर्ने काम सरकारले गरोस्, पारदर्शिता र जवाफदेहिताको ख्याल गरोस् भन्ने चाहन्छु म।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, धेरै धेरै धन्यवाद नारायणजी, मलाई तपाईँको यो पपुलर कार्यक्रममा आमन्त्रण गरेर आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पेसाले वरिष्ठ अधिवक्ता, विचारक, पूर्व सांसद, विश्लेषक जगन्नाथ पौडेल। हवस् त, आजका लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।